ड्रोनले खिचिरह है, ड्रोनले।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र जगत टिभीमा आज हामी तपाईलाई घुमाउन लाँदैछौँ र साथमा सुस्मिताको आमा हुनुहुन्छ र ठुलबुवा अगाडि हुनुहुन्छ र म पछाडि छु। र आज चाहिँ तपाईँले धेरै रोएको, गुनासो गरेको र केही पीडा पोखेको भिडियो हेरिरहनु भएको छ। र आज चाहिँ हामी तपाईँलाई केही मम्मी उता हुनुहुन्छ, केही मम्मीलाई केही रमाइलो गर्नका लागि लिएर जाँदैछौँ। मन्जु खाँड दिदीले मन्जुश्री असहाय संरक्षण केन्द्रको एउटा पिकनिक कार्यक्रममा आमन्त्रण गर्नुभएको थियो। त्यसै क्रममा चाहिँ हामी जाँदैछौँ। दृश्य पनि एकदम राम्रो छ र कहाँ जाँदैछौँ भन्ने बारेमा तपाईँले केही समयमै थाहा पाइहाल्नुहुन्छ। यो चितवनको एउटा पिकनिक स्पट रहेछ, त्यहाँ चाहिँ हामी जाँदैछौँ र यो जनजागृति वनभोज स्थल रहेछ र यहाँ चाहिँ हामी पुगिसकेका छौँ। अब
मेरो
ल आइयो, ल थुप्रै टोली पो रहेछ त यता त। कता हो त टोली खोइ हाम्रो? ए यहाँ त सबै पानीको चाहिँ अलिक समस्या रहेछ यहाँ त।
पानीको समस्या भने पानीको राम्रै प्रबन्ध देखिएपछि र हामी चाहिँ पिकनिक स्थलतर्फ जाँदैछौँ। मम्मी अगाडि हुनुहुन्छ र आजको भिडियो चाहिँ विशेष खास रहनेछ। तपाईँले पछिसम्म हेर्नुहोला, पछि हेर्दै गएपछि तपाईँलाई झन् बढी रमाइलो लाग्नेछ र मम्मीको जुन हाँसोले थप तपाईँलाई प्रेरणा दिनेछ भन्ने लाग्छ।
नमस्ते भाइ, नमस्ते। के छ हाल खबर, ठिक छ? के पाकिरहेको यत्रो ठुलो भाँडामा पानी मात्रै रहेछ। लो नमस्ते नानी। गाईका दिदीहरू टन्नै यता रहेछ।
नमस्कार है सबैजनालाई। सब भ्यायाम खाएर नि भ्यायाम, नाचेर नि भ्यायाम, टिकटक गरेर नि भ्यायाम, अब हजुरसँग टिकटक। नमस्कार। नमस्ते।
नमस्ते दिदीहरू, नमस्ते। ल नमस्ते, ठिक छ दिदी।
आरामै
कतिखेर आउनु तपाईँहरू?
भरे
हामी त इन्टरभ्यू सिद्धिएर आयो अनि त्यही भएर अलिक ढिला भयो।
म त प्रोग्राममा जाने भनेर हो नि त खास आज, त्यो त क्यान्सल फेरि बस, अब यहीँ नै बस्छु भनेको त क्यान्सल गरिदिइसकेँ।
मेरो साथी। नमस्कार बाबु, नमस्कार। मेरो जेठानी, मेरो देउरानी, अनि मेरो
अघि नै पनि गरिसकेँ है, त्यही
छोरी त अझै छोरालाई आऊ।
खै आउनु भएको।
ल।
त्यही त हेर्न आएको नि अनि।
तेर्छ नि खिच्दिउँ।
आउनु आउनु बिचारा तपाईँहरू आउनु है, नमस्कार। ल आउनु आउनु आउनु।
दाइ नमस्कार, म यतै छु दाइ, आउँछु एउटा कार्यक्रममा छु।
खिच खिच भाइ ल,
अनि यतापट्टि बस न, यहाँ मम्मीहरू सुत्यो।
नान्टी मेरो मोबाइलको लक यसो लक सिकाइदिन्छु तपाईँलाई, आउनु त लक सिकाइदिन्छु।
यता यताबाट खिच कान्छ। यो पोलले डिस्टर्ब गर्यो अरे भाइले भने।
ल बाबु।
यसो गर्नु पर्यो, त्यो कुर्सी राखेर एक लाइन अगाडि बस्नु, एक लाइन पछाडि उभिनु न। अँ पोलले छेक्यो अरे है भाइले भने। तपाईँहरू यता आउनु न। नआए नि कति खुसी भएको मान्छेहरू, नआए पनि ठिक छ होइन त, हाँसे हाँसे आउनुहुन्छ ठिक छ।
दाजु फोटो खिचिदिनु न, यहाँ सालीको।
लाइट
अब कार्यक्रम गरौँ अब कार्यक्रम अब कार्यक्रम
नमस्ते।
परिचय दिनु न कार्य समितिको साथीहरूले ल त आमालाई एकचोटि
अब मेरो मम्मी गङ्गा मम्मी मैले परिचय दिएँ। अनि म यता
धेरै युट्युबमा हेरेँ।
पछि परिचय दिन्छु आमालाई। आमा परिचय गरौँ। मेरो सुषमा भाउजू संस्थाको सल्लाहकार हुनुहुन्छ, यहाँ सल्लाहकार हुनुहुन्छ धनु थापा अनि सावित्री पौडेल आचार्य उहाँ सदस्य हुनुहुन्छ, हाम्रो कार्य समिति उहाँ सदस्य हुनुहुन्छ। अनि हाम्रो उहाँ आफ्नो उहाँ पनि सदस्य, पुरै हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो टिम हो। उता पनि यता अब एकदमै राष्ट्रिय चर्चित गायिका मेरो प्यारी दिदी, अनि गीत गाएर इन्टरभ्यूमा गीत गाएर हामी सबैलाई रुवाउने, पुरै नेपालीलाई रुवाउने, फेरि पछि हँसाइन् पनि।
पुरै नेपाली म त कमेन्टहरू देखेँ कति डर लाग्ने दिदी, त्यो पिस पिस निकालेर नै हालेर रहेछ नि त अरू अरू मिडियाले नि।
अनि हाम्रो संस्थाको केन्द्रीय सल्लाहकार हुन्छ, हाम्रो चाहिँ सातवटै प्रदेशमा अहिले स्वतन्त्र जिल्लामा चाहिँ अहिले हाम्रो संस्था गठन पनि भइरहेको छ यो महिला बालबालिका क्षेत्रमा।
म हिजो गएको छु भने तपाईँलाई मेन्सन गरेको थिएँ त्यहाँनिर मैले तपाईँलाई।
अनि मेरो दिदी यता, मेरो दिदी पनि भेट भयो यहाँ, दिदीहरू सबै विशेष गरी यता हाम्रो सल्लाहकार विष्णु सापकोटा। अब आमाले अहिले
आमा खास हजुरको साथी है हजुरको
मेरो पनि जन्म ठाउँ पर्वत हो, जन्म ठाउँ पर्वत हो। मेरो सबैभन्दा नजिकको दिदी सावित्री छोरी।
हजुर।
मेरो दिदीले दाउरा पठाइदिएर कति न्यानो गरेर पठाउनु पाएँ योपालि जाडोमा। दिदी सचिव भएको त बहिनीलाई फाइदा पो भयो।
11 नम्बरमै हुनुहुन्छ? ए कुमारी जो ए खुसी लाग्यो आमा, हामी 11 नम्बर एउटै वडाको रहेछौँ।
जन्म ठाउँ मेरो पर्वत पाङ।
हजुर। तिन पाङ शुभ नाम नि?
शुभ नाम मेरो चन्द्रकली पौडेल। मैले पनि
मोबाइल खै, मेरो मोबाइल खै,
प्रचार बसिया ठाउँमा यसो सहयोग गर्न
मोबाइल
अनि एकजना दाजुको नामबाट
मेरो
पानीको टङ्की राखिदिन पाएँ कि धारो राखिदिन पाएँ भन्ने इच्छा हो।
हजुर।
अब यस
एकदम यो हाम्रो आजको शुभ कार्यको दिनमा, शुभ दिनको दिनमा आउनुभयो। हाम्रो मम्मी पनि हुनुहुन्छ, स्वर्गीय सुस्मिता केसीको मम्मी पनि हुनुहुन्छ। अनि दिन पुराको रहेछ है। अनि खुसी लाग्यो आमा। अब यहीँ हुँदा नि हामी अलिकति एउटै ठाउँ भए पनि टाढा व्यस्तताले गर्दा अलिकति टाढा पुग्यो है। उहाँलाई धेरै धेरै विशेष धन्यवाद। आज हाम्रो अभिभावक
अनि चाँदीकै गहना अनि
ए
फोटो खिच्नै ल्याउनु।
ए हुन्छ आमा, एकदम खुसी लाग्यो एकदम। अब फेरि पनि यस्तै अवसर मौका पारेर भेट्न बच्चाहरूलाई भेट्न हामीलाई भेट्न आइराख्नुहोस्। त्यस्तो भनेको छैन कि अब तपाईँ अभिभावक
केही दिन लानु चाहिन्छ भने फेरि घोडाले हिँड्न हुँदैन।
त्यही त नि।
बच्चा एउटा फेरि अलिक
त्यही त, अनि तपाईँको आशीर्वाद तपाईँहरू भनेको अब हाम्रो आमा
अब तिमी आऊ।
एक्लै छु म पनि, एकल महिला हो, म फेरि अनाथै हुँ।
हुनुहुन्छ। हजुर हजुर, होइन त्यस्तो दुःख पीडा परेको छ भने अब हामी छोरीहरूलाई भन्न सक्नु भयो नि त, होइन?
त्यही त नि भन्छु। न भोलिको म पनि त्यहीँ गएर बस्नुपर्छ के जाने र।
हो होइन, त्यस्तो होइन, हामी छौँ, तपाईँ एकदम निश्चिन्त रहनु होला।
त हजुरहरू सबैलाई देख्दा खुसी लाग्यो। आश्रममा जाँदाखेरि देखेको थिएँ दुई तिनजनालाई।
हजुर हजुर, खुसी लाग्यो आमा, हजुर पनि आइदिनु भयो। केही नखानु हुँदो रहेछ, फलफुल पनि हामीले उ गरिएन है। ल्याएको छ आमालाई।
होइन, कार्यक्रम भ्याउ अनि गर्ने। आमाले अलिअलि सहयोग गर्छु भन्नुभएको थियो कि हाम्रो बच्चाहरूलाई।
ए को जानुभयो हाम्रो बहिनी?
अनि भावना, छोरी कार्यक्रम सुरु गर न, किन हो त नि? आमाले त उ गर्नु, सरस्वतीको आजको यो सहयोग हस्तान्तरण कार्यक्रम त भ्याउन।
आमाको त अलग्गै।
आजको भिडियो तपाईँलाई निकै नै खास लाग्यो र मम्मीसँग धेरैजनाले फोटो खिचाएर उहाँको दुःखमा साथ दिन खोज्नुभएको थियो र त्यसले गर्दा मम्मीमा केही आत्मविश्वास बढेको र केही पीडालाई भुलाएको जस्तो पनि यो भिडियोमा देख्न सकिन्छ। अझै धेरै भिडियो बाँकी छ, हेर्दै गर्नुहोला। र यो चितवनको दृश्य दर्शकवृन्द, र चितवनको जुन यो एउटा पर्यटकीय स्थल भनौँ अथवा चाहिँ वनभोज खाने स्थलमा चाहिँ मम्मीलाई चाहिँ मञ्जुश्री असहाय संरक्षण केन्द्रको पिकनिकमा र यता तपाईँले दृश्यमा देख्नुहुन्छ ठुलबुवा पनि हुनुहुन्छ र धेरैजनाले उहाँहरूसँग सँगै बसेर सँगै फोटो खिचेर हामी तपाईँको साथमा छौँ अथवा चाहिँ तपाईँको दुःखलाई हामी भुलाउनको लागि अथवा घटाउनको लागि पहल गर्छौँ भन्ने खालको सन्देश पनि दिइरहेको देखिन्थ्यो। र एकजना बुढी आमाले पनि जुन मञ्जुश्री असहाय संरक्षण केन्द्रलाई सहयोग गरेर सुस्मिताको आमासँग चाहिँ जुन कुरा गर्नुभयो पक्कै पनि त्यसले पनि तपाईँहरूलाई छोयो होला र त्यसले सुस्मिताको मम्मीलाई पनि केही साथ समर्थन र केही आत्मबल बढाउन सहयोग पुग्यो होला भन्ने जस्तो लाग्छ। धेरै जसोहरूलाई चाहिँ मुद्दा के भइरहेको छ भन्ने पनि लागेको होला। हामी अब त्यो बारेमा थोरै जानकारी दिँदैछौँ। मुद्दा दुई ठाउँमा चलिरहेको छ, जिल्ला अदालत मकवानपुर र सर्वोच्च अदालतमा। जिल्ला अदालत मकवानपुरमा चाहिँ मुख्य मुद्दा चलिरहेको छ। त्यहाँ चाहिँ सुस्मिताको परिवार अथवा चाहिँ सुस्मिताको आमा बुवाले जिल्ला प्रहरीमा दिएको जाहेरी अनुसार चाहिँ सरकारी वकिलको कार्यालय मार्फत चाहिँ सुस्मिताको सासू ससुरा, दुईजना नन्द र जेठी नन्दको श्रीमान अथवा ज्वाइँमा चाहिँ उहाँहरूले मुद्दा प्रक्रिया अगाडि बढाइरहनु भएको छ र अब केही महिनामै त्यो मुद्दाको फैसला आउनेछ र उहाँहरूलाई कस्तो सजाय हुनेछ भन्ने बारेमा हुनेछ भने जेठी नन्दले म अदालतभन्दा बाहिरै बसेर चाहिँ मुद्दा लड्न चाहन्छु, त्यसको लागि पैसा तिरेर अथवा सादा तारिकमा भनेर चाहिँ उच्च अदालत पाटन हेटौँडा इजलासमा उहाँले उजुरी दिनुभएको थियो र त्यो उजुरीको खारेज गर्दै जिल्ला अदालतकै असारको अन्तिम सातामा भएको जुन थियो त्यही नै कार्यान्वयन गर्नुपर्ने अथवा त्यही आदेश दिएको थियो। त्यो भएको भएर उहाँले चाहिँ त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा भनौँ अथवा उजुरी दायर गर्नुभएको छ। त्यो मुद्दाको चाहिँ पटक पटक समय परिवर्तन भइरहेको छ र एकपटकको जाँदाखेरिको तपाईँलाई हामीले देखाइहाल्यौँ, भिडियो पनि देखायौँ र त्यो बारेमा के भइरहेको छ भन्ने पनि जानकारी दियौँ। र सर्वोच्च अदालतमा चाहिँ सम्भवतः चैतको 6 गते पेशी छ। त्यसले केही फैसला त हुँदैन, त्यहाँबाट आदेश गर्न सक्छ जेलमै बस्नुपर्ने अथवा चाहिँ बाहिरबाट नै मुद्दा लड्न सकिने भनेर। र त्यही नै हो। र हामी पल पलको अपडेट दिँदै जानेछौँ। जगत टिभी हेर्दै गर्नुहोला। तपाईँहरूको जुन माया र जुन तपाईँहरूको जुन सद्भावले गर्दाखेरि हामीले निरन्तर रूपमा सुस्मिता हत्याकाण्डको बारेमा फलोअप भिडियोहरू ल्याइरहेका छौँ र अझै पनि दिँदै जानेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, जगत टिभीलाई माया गर्दै गर्नुहोला। आजको भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु र यो पिकनिकमा आमन्त्रण गर्ने मन्जु दिदी लगायत सम्पूर्ण चितवनका दिदीहरूलाई धेरै धेरै धन्यवाद, दाजुहरूलाई पनि धन्यवाद। नमस्कार।